नमस्कार। आज मिति 2081 साल चैत्र महिनाको 29 गते शुक्रबार, तदनुसार 2025 अप्रिल 11 तारिक, नेपाल सम्बत 1145 चैत्र शुक्ल चतुर्दशी तिथि। आज सूर्योदय बिहान 5:43 हुनेछ भने सूर्यास्त साँझ 6:26 हुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय हो। जीवनसाथीलाई खुसी बनाउन संगीत, नृत्य वा कलाको प्रयोग गर्नु अनुकूल समय देखिन्छ। अरूको भरमा पर्दा काममा बाधा र धोका हुने समय पनि छ। विगतका कमजोरी सुधार गरी कुनै काम दोहोर्याउने परिस्थिति समेत बन्न सक्छ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो।
वृष राशि,
जमघट र रमरमाइलोमा सरिक हुँदा मन प्रसन्न रहनेछ। सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौं कि त्यो गरौं भन्ने अलमल हुन सक्छ। आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति समेत बढ्न सक्ने दिन छ। अतः आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ।
मिथुन राशि,
सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन। कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन हो। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्धलाई सुदृढ बनाउन सम्बन्ध सम्पर्क राख्ने दिन पनि हो। कार्यक्षेत्रमा खटे बमोजिम लाभ पाउन सकिनेछ।
कर्कट राशि,
सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ। इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसने परिस्थिति छ। निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन सक्छ। सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक लाभ समेत पाउन सकिएला। अभिव्यक्ति, कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्नेछ।
सिंह राशि,
काममा उत्साह जाग्नेछ। अल्छीपना बढ्न सक्छ, तर याद गर्नुहोला, कल्पना गरेर मात्रै केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मज्जाले खट्नुपर्ने हुन्छ। व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न रहने दिन छ।
कन्या राशि,
कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय रहेको छ। तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत साख कायम राख्न सफल भइनेछ। आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। खर्चमा अचानक वृद्धि हुने समय पनि हो। जोखिम मोलेर कुनै पनि काम नगर्नु उचित रहला।
तुला राशि,
निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ। लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय पनि हो। विदेश जाने सपना सङ्गाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ। अड्डा अदालतमा अड्किएको कुनै काम छ भने पूरा गर्नका लागि अनुकूल समय रहेको छ। कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने पनि आजको प्रयास फलदायी हुनेछ।
वृश्चिक राशि,
व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। घरायसी कामको चाप समेत बढ्ने देखिन्छ। समय निकालेर जीवनसाथीसँग कुराकानी गर्नु बेस हुनेछ। अद्भुत क्षमताको उपयोग गरी ठोस उपलब्धि लिन सकिने राम्रै समय छ। आर्थिक पक्ष र घरायसी वातावरणमा केही उतार चढाव देखा पर्न सक्ने देखिन्छ। व्यवस्थापन पक्ष र सहयोगी कामदारहरूसँगको तालमेल कायम राख्न सफल भइने दिन हो। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ।
धनु राशि,
व्यक्तित्व विकास हुने वा सफलता र सम्मान प्राप्त गर्ने समय हो। मान्यजनको सद्भाव लिन सकेमा भविष्य सुन्दर बन्ने संकेत छ। असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीगढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुने देखिन्छ। कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन रहेको छ।
मकर राशि,
मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय रहेको छ। दिगदारी र चिडचिडेपन बढ्ने समय हो। शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्ने देखिँदैन। मनले नमानेको कुराबाट टाढै रहेको जाति हुन्छ। पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन छ। त्यसैले सचेत र संयम भएर काम गर्नु उचित होला।
कुम्भ राशि,
नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन हो। मित्रवर्ग र साथीसङ्गीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइनेछ। नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्छ। यो रचनात्मक ऊर्जाले भरिपूर्ण समय हो। काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ।
मीन राशि,
सम्मान र साख प्राप्त गर्न सकिने सुन्दर दिन छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउने तथा प्रतिष्ठा प्राप्ति वा पदोन्नतिको सम्भावना देखिन्छ। थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति छ। खास गरी इलेक्ट्रोनिकल, संचार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। अनावश्यक चिन्ता सलबलाउने दिन पनि हो। आज अनावश्यक चिन्ता सलबलाउने दिन पनि हो।
भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।